नेपाली मुभीमा धेरै पछि चाहिँ एकदम राम्रो मुभी हेरेँ मैले, एकदमै राम्रो। म त सबैले रेकमेन्ड गर्छु यो फिल्म चाहिँ।
तपाईँलाई चाहिँ बढी कसको क्यारेक्टर मन पर्यो?
यसमा क्यारेक्टर भन्नुपर्दाखेरि छोटो छोटो भन्दाखेरि एकदमै आफ्नो क्यारेक्टरहरूमा आफू आफूमा एकदम सक्षम देखियो मलाई चाहिँ।
दिपक राजगिरीको एक्टर चाहिँ मलाई एकदम राम्रो लाग्यो कि।
हरिवंश आचार्य उहाँको एक्टिङ चाहिँ एकदम पर्फेक्ट।
मलाई हरिवंश आचार्य।
दिपक राजगिरी नै लाग्यो। लास्टको चाहिँ एकदम हेलिकप्टरमा बिहे गर्नुभएको थियो, चाहिँ एकदम राम्रो लाग्यो त्यो चाहिँ लास्टको।
रूपै मोहनी नारायण रूपै मोहनी।
मेरो नाम दर्शन परियार, म पर्स्याङबाट आएको। एकदम राम्रो छ, खुसी लाग्यो दिवस देखेर। लास्टको चाहिँ नि जुन बिहे भएको थियो त्यो नयाँ नयाँ लाग्यो जोस्। हस्, thank you.
म शान्ति उदास, नदीपुर। एकदम राम्रो छ, मैले त एकदम रिकमेन्ड गर्छु। नेपाली मुभीमा धेरै पछि चाहिँ एकदम राम्रो मुभी हेरेँ मैले, एकदमै राम्रो। म त सबैले रेकमेन्ड गर्छु यो फिल्म चाहिँ। कमेडी होइन, अब सबै कुरा एकदम राम्रो छ, नेपाली परिवेश अनुसार अब सबै कुरा राम्रो छ, मिलेको छ। हरिवंश आचार्य उहाँको एक्टिङ चाहिँ एकदम पर्फेक्ट। हस्, thank you.
Tilak Bahadur Khatri, घर म लामाचौरबाट आएको। एकदमै रमाइलो लाग्यो, एकदम खुसी छु। सबैलाई म फेरि हेर्न आग्रह गर्दछु, एकदम राम्रो छ। त्यहाँ सबैको क्यारेक्टर एकदम दमदार छ, सबैको क्यारेक्टर मलाई रमाइलो लाग्यो, खुसी लाग्यो र एकदमै राम्रो छ सबै कुराहरू।
एकदम राम्रो, सोचे भन्दा पनि धेरै राम्रो। म यो फिल्म हेर्नलाई एक्साइटेड भइरहेको थिएँ, अहिले हेर्दा झन् अझ राम्रो लाग्यो। अझै दुई तिनचोटि हेरे पनि पुग्दैन होला।
तपाईँलाई चाहिँ यो मुभीको चाहिँ कुन पार्ट चाहिँ बढी मन पर्यो तपाईँलाई?
यसमा अरू फिल्महरूभन्दा अलि अलग पनि देखाएको छ। हर पार्ट हर क्यारेक्टर राम्रो के यसमा, कुन राम्रो छानेर सबै क्यारेक्टर राम्रो छ यसमा। हस्, thank you.
Movie कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुर।
बेस्ट पार्ट कुन चाहिँ लाग्यो तपाईँलाई?
बेस्ट पार्ट त अब लास्टको पार्ट क्लाइम्याक्स चाहिँ एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ,
एकदम राम्रो छ, एकदम दामी छ।
हाँस्दा हाँस्दा पेटै दुख्यो। मुभी एकदमै हेर्दाखेरि आफ्नो किसिमबाट रोमान्टिक फिल्म छ, एकदम सस्पेन्स पनि, एकदमै त्यो कुनै बोरिङ फिल नै छैन। एकदमै म आफै पनि चलचित्रकर्मी हो, त्यसले गर्दाखेरि मलाई एकदम मजा लाग्यो फिल्म हेर्दाखेरि। हरेक किसिमबाट एकदम रमाइलो छ। सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आर्टिस्टहरूमा हेर्दा पनि डाइरेक्सनबाट हेर्दा एकदमै एकदम उत्कृष्ट जस्तो बनेको छ फिल्म चाहिँ।
तपाईँलाई चाहिँ बढी कसको क्यारेक्टर मन पर्यो?
यसमा क्यारेक्टर भन्नुपर्दाखेरि छोटो छोटो भन्दाखेरि एकदमै आफ्नो क्यारेक्टरहरूमा आफू आफूमा एकदम सक्षम देखियो मलाई चाहिँ। कुनैमा चाहिँ त्यस्तो कमी कमजोर जस्तो मलाई लागेन। Thank you.
मेरो नाम सुजन गुरुङ।
कताबाट आउनुभएको?
म यहीँ पोखरा हो, बिरौटा।
अनि तपाईँलाई मुभी कस्तो लाग्यो?
यो एकदम यो फिल्म भनेको सबैले हेर्नुपर्ने फिल्म रहेछ। म चाहिँ सबैलाई फिल्म हेर्नको लागि आग्रह गर्छु।
अनि तपाईँलाई एकदमै आफूलाई मन परेको क्यारेक्टर चाहिँ कसको लागि तपाईँलाई?
मलाई हरिवंश आचार्य। हजुर, thank you. हस्।
तर यो शत्रु गते हेर्दाखेरि मैले असाध्यै राम्रो लाग्यो कि, यस्तो लाग्यो कि एउटा ऊर्जा पनि थपियो होइन। अनि कस्तो यसबाट चाहिँ एउटा के एन्थेम के सूचना दिन थालेछ नि, कुनै पनि व्यक्तिले आफूलाई दुःख दिन्छ भने अरूलाई पनि दुःख दिँदो रहेछ, तर अरूले दुःख दिँदो भने आफूले चाहिँ दुःख दिन हुन्न भन्ने एउटा पाठ चाहिँ यसबाट सिकेको छ होइन। तर सबै हर नेपालीले, नेपाल होल नेपालीले हेर्न पर्ने बुझ्न पर्ने फिल्म चाहिँ मलाई शत्रु गते जस्तो लाग्यो कि, मैले एकदम फिल गरेँ होइन। यो चाहिँ असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो र मर्मस्पर्शी पनि छ र सब नेपालभरिका सबै नेपालीहरूले एकचोटि यो फिल्म चाहिँ हेरिदिनु होला भन्ने म चाहिँ चाहन्छु कि त्यति राम्रो, त्यति राम्रो छ होइन। यो मैले सोचेको थिइनँ कि यो यति राम्रो फिल्म हुन्छ भन्ने कुरा। एकदम खुसी छु म। शत्रु गते राम्रो होस्, राम्रो होस्, राम्रो होस्।
अनि तपाईँलाई चाहिँ कसको एक्टिङ मन?
मलाई दिपक राजगिरीको एक्टर चाहिँ मलाई एकदम राम्रो लाग्यो कि। उसले चाहिँ हरेक गरेका राम्रो कुरा नि गरेको छ, नराम्रो कुरा नि गरेको छ, तर लास्टमा पछि चाहिँ उसले राम्रो कुरा गर्यो नि त। राम्रो कुरा गर्न खोज्दा हुन त कस्तो हुन्छ नि, सधैँ नराम्रो काम गरिरहेको मान्छेले त्यो राम्रो काम गर्यो भने पनि पत्याउँदो रहन्छन् कि, मान्छेले विश्वास नहुँदो रहेछ। र नराम्रो काम गरेको मान्छेले पनि।
केही समयपछि राम्रो काम गरेर देखाउँछन् भन्ने एउटा उदाहरण चाहिँ दिपक राजगिरीले दिनुभएको छ। यसको लागि धन्यवाद।
मलाई एकदम सबै अरू धेरै मुभी हेरेँ तर यो यस्तो राम्रो मुभी चाहिँ लागेन। धेरै राम्रो छ, तर क्यारेक्टरहरू पनि एकदम राम्रो छ, सबै मायाको परिभाषा छ। अगाडि जुन बिछोड भए पनि पछाडि चाहिँ एकदम मिलाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँ चाहिँ यो मुभी होल मुभीमा चाहिँ बेस्ट पार्ट चाहिँ कुन लाग्यो तपाईँलाई?
मलाई बेस्ट पार्ट चाहिँ जुन दिपक राजगिरी नै लाग्यो। लास्टको चाहिँ एकदम हेलिकप्टरमा बिहे गर्नुभएको थियो, चाहिँ एकदम राम्रो लाग्यो त्यो चाहिँ लास्टको।
लास्ट पार्टमा।
हजुर।